यसबाट क्रम अनुसार घटाउने। जस्तै ए को भ्यालु पछाडिबाट कति हुन्छ? 26 हुन्छ। यो त पहिला भयो, त्यही भएर थाहा भयो। अब यो कसरी गर्ने? ए को भ्यालु अगाडिबाट कति छ? 1 छ, हैन? अब पछाडिबाट 27बाट 1 घटायो भने कति हुन्छ? बुझ्नुभयो? त्यस्तै सी को भ्यालु कति हुन्छ पछाडिबाट? अगाडिबाट 3, पछाडिबाट 27 माइनस 3 कति हुनु पर्यो? बुझ्नुभयो? ई को भ्यालु कति हुन्छ पछाडिबाट? ई को भ्यालु अगाडिबाट 5, पछाडिबाट 27 माइनस 5, हैन? 7बाट 5 गयो, 2 भयो। एउटा के याद गर्नुपर्छ? अगाडिबाट क्रम सङ्ख्या, एउटा पछाडिबाट क्रम सङ्ख्या। ल
सर, यसरी गरेपछि त सबैको सम 27 आउँछ, यो त अपोजिट लेटर भइसक्यो।
हो त, अपोजिटै लेटर भन्दैछु। ए एक नम्बरमा भयो, उताबाट जेडबाट गयो।
यो पनि कति सबै लर्न गर्नुपर्ने हो?
लर्न गर्नु पर्दैन, यो मात्रै लर्न गर्नुपर्छ। अनि यो यसरी निकाल्ने, 27बाट यस्तो गयो, यति हुन्छ। बुझ्नुभयो? यो भइसकेपछि अर्को के याद गर्नुपर्छ? मतलब दिमागमा राख्नुपर्छ, त्यो त यादै छ तपाईँहरूलाई। दिमागमा के राख्नु पर्यो? भोवेल लेटर। भोवेल लेटर याद गर्ने। अब किन याद गर्ने? त्यो क्वेसन आउँछ त्यति बेला थाहा हुन्छ। बुझ्नुभयो? भोवेल लेटर विचार गर्ने, भोवेल लेटर छ कि छैन, हैन? कुनै कुनै बेला त हामीलाई दिएको हुन्छ, ल एडिसन गरेर, कुनै कुनै बेला सबट्र्याक्सन गरेर यसरी दिएको हुन्छ। तर कुनै बेला के गरिदिन्छ, भोवेल लेटरलाई जस्ताको त्यस्तै राखिदिन्छ, भोवेल लेटर चेन्ज भएको हुँदैन। हो, त्यति बेला विचार गर्ने यो भोवेल लेटर छ, त्यही भएर चेन्ज भएको छैन। बुझ्नुभयो? ल, अब हामी टाइपतिर जाउँ। यो चारवटा चिज बुझिसकेपछि अब बढी बुझ्नु पर्दैन। अब टाइपतिर जाउँ, कुन कुन टाइपको क्वेसन सोध्छ।